जान्दै।
यताबाट जानु पर्यो।
ल यहाँ अहिले चाहिँ यो साकुरा फुलेर झरिसकेको रहेछ होइन। पहिला चाहिँ यहाँ दामी हुन्थ्यो, मैले पहिला पनि भिडियो बनाएको थिएँ।
एक हप्ता अगाडि
एक हप्ता अगाडि आएको भए चाहिँ यहाँ दामी हुने रहेछ क्या। अहिले चाहिँ खसेर पुरा भइसकेको छ। ल त कता जानु, ल जाऊँ। यता होइन ओजी, यता माथि कि यता कता पर्छ? यो साइड हो जी। पर्दा हामी यता तल गएको थियो होइन त। तल हेलिकप्टर हालिरहेको छ, त्यो मान्छे टिकटक बनाइरहेको छ त्यहाँ अगाडि सपनाहरू।
बहुत राम्रो लाग्छ नेपालको तल त्यस्तो झाडी नै झाडी हुन्छ।
ल जाऊँ, कता जाने त? यता पछि जाने। यहाँ यो सामानहरू यसरी फालिरहेको हुन्छ होइन, तर यो युजेबल हुन्छ, युज गर्न मिल्छ। उनीहरूले स्टिकर लगाएर
साइकल साथीहरू
चाहिन्छ दाइ। वासिङ मेसिन दामी रहेछ त, लिएर जाने भयो है। ल जाऊँ। किन साइकल गर्नु भयो? मलाई अप्ठ्यारो लाग्छ हौ त्यो साइकल।
यो बरु तान्दो रहेछ यो साइकल।
अँ मलाई पनि अप्ठ्यारो लाग्छ।
यता पनि तान्छ क्या।
यसो टेढा जस्तो भएको छ त्यसको हो, पाङ्रा त्यो भएर।
ठ्याक्क उल्टो छ है त्यसको ब्रेक।
अनि साइकल लिएर जानु
ब्रेक उल्टो छ है। यसको ब्रेक बायाँ लाग्दो रहेछ, त्यसको बायाँ लाग्छ। त्यसको दायाँ चाहिँ बायाँ लाल लाग्छ अनि एकदम
सबै झरेर भरिभरि होइन। गुलाब कति राम्रो रहेछ, सानसानो गुलाब। यसमा घुम्नु भनेर आइरहेछ। पछाडि फुल फुलेको बेला त यस्तो दामी देखिन्थ्यो होइन। अहिले हल्का कम भएको छ, त्यसले गर्दा अर्को देखेको छ। पहिला त बवालै देखिन्थ्यो नि। किन जाउँ अगाडि?
अर्को त यहाँ केही हुँदैन, सब
यहाँ अब हरियो बन्छ नि। अब झन् आज लास्टमा भएको नि आइरहेछ कि होइन।
यो पनि लिली भन्दो रहेछ।
र
जापान लिली भन्ने
अब माथिबाट खिच्नु पऱ्यो। यहाँ चाहिँ अलि बढी रहेछ है रत्न चाहिँ होइन, हल्का यहाँ बढी रहेछ।
त्यो हरियो भइसक्यो, त्यसले लाग्दैन हुन्छ।
अब यसपछि चाहिँ अर्को रातो रातो टाइपको हुन्छ नि, त्यो फुल्छ फेरि, अलि ढिलै फुल्छ त्यो रातो।
अस्ति सोमबार आउनु पाएको ठिक्क हुन्छ।
सोमबार आउने भनेको नि अब त्यस्तै भयो। एउटा हातले ह्यान्डलिङ गरिरहेको छु। यसलाई नेपालमा हामीले हाडे भन्छौँ क्या, यसको दाना खान्छ होइन।
कोबे
ल यो भयो।
कोबे त्यो थियो नारा सब यो टुरिस्ट एरिया हो।
ए सर लगाएर तल खोलो छ होइन। र धेरै पछि हामी एक हप्ता अगाडि आएको भए चाहिँ यहाँ डह्रै फुलेको हुने रहेछ है। एक हप्ता ढिला आयो, त्यसले गर्दाखेरि यस्तो भइरहेछ। दाइहरू आउनुभएको छ। जस
कति हेर्नु न कति
यो भयो। हेरेर हेरेरै जाउँला, केही फरक पर्दैन होइन। उनी म्यापै हेरेर जाउँला क्या। यहाँ बस्न बनाइदिइरहेको छ ठाउँ ठाउँमा। यहाँ फुलहरू रोपिरहेको छ, ठाउँ ठाउँमा पार्कहरू छ यो खोलाको तिरैतिर। यहाँ सानो पार्क छ। के भन्नुभयो? आरक अब पुगिन्छ क्या, कहाँ? ओजी त टाढा छैन, नजिकै हो। गार्डन रहेछ। यो पब्लिक टोइलेट है, यो हस्पिटल है। अगाडिको हस्पिटल चाहिँ यो रातो रातो छ नि, यसलाई हाडै भन्छ है। अरू चाहिँ अब अन्त के भन्छ थाहा भएन है। जति गरे फुल छर्के जस्तो फुलै फुल। हावा तर चलिरहेछ, त्यसले गर्दा फेरि अप्ठ्यारो भइरहेको छ। मास्क लगाएर आएको छ है। यहाँ अब गुराँस फुल्छ, सबै गुराँसको झाडी है। सानोतिनो सानोतिनो यो गुराँसको झाडी हो। अब गुराँस फुल्नेछ केही दिनमा।
まず今何買いに行くの？
यताबाट कता गइन्छ त फेरि? ए किन यता रिटर्न भयो? स्कुल जानु पर्दो छ। सबै फुलेर त झरिसकेछ होइन। योभन्दा यसो अगाडि आएको भए दामी हुन्थ्यो होला।
सरकारी घर होला यो, पार्कमा छ अनि
प्राइभेट भएर होइन।
मान्छे मरेपछि त्यहाँ कसैले क्लेम गर्दैन भने यस्तो हुन्छ अरे क्या।
के हो भने रे?
जस्तो सम्पत्ति भयो मऱ्यो, कसैले क्लेम गर्ने भएन भने त्यसो त्यो पनि हुन्छ अरे क्या।
अँ अँ ए
फेरि अब धनको सम्पत्ति छोराले छैन पनि अत्याधिक ट्याक्स चाहिन्छ, अनि त ट्याक्स तिर्न नसकेर कतिले छोडिदिन्छ क्या।
सानो कुकुर लिएर हिँडिरहेको छ चाहिँ। यो स्कुल एरिया है, यो माछाहरू बनाएको छ, यो बस्नेहरू बनाइरहेको छ यो खोलाको तिरतिर। अनि यहाँ धेरै जसो पानीको हाँस पाउँछ क्या, त्यसले गर्दा यहाँ पानीको हाँसको चाहिँ फोटो यहाँ माछा बनाएको छ, माछा पनि पाउँछ नि त नदीमा। पानी खाने माछा बनाइरहेको छ। सही सही राम्रो हो, सही रहेछ होइन। यो पार्क जस्तो बनाएको क्या।
होइन, पोहोर त सब खाली आइहाल्यो,
हामी एकचोटि राति आएको है।
राति आएको यहीँ हो, तर यो अहिले झरिसकेको छ, पोहोर चाहिँ झरेको थिएन, एक हप्ता अगाडि नै आइहाल्यो।
बस्ने ठाउँ पनि बनाइदिएको रहेछ।
अँ बस्नलाई सही छ त्यहाँ। त अगाडि पार्क त्यहाँ स्मारक जस्तो बनाएर रहेछ है, त्यो पनि राम्रो छ। यस
जाने कि जाने त
जाम जाम होइन, अगाडि बढौँ।
ल अगाडिबाट।
काम नगएपछि होइन मान्छेले एकदम फुर्सद हुन्छ नि, अब यही क्रियाकलाप गर्छ क्या। अब प्याउली पनि फुल्ने बेला भएछ। यो कुनामा जति फुलेको छ नि हाम्रो नेपालमा पाउने प्याउली है, प्याउली फुल, प्याउली फुल फुल्ने प्याउली पनि लगाएको रहेछ थुप्रो। अनि सेतो चाहिँ थाहा भएन है, तपाईँहरूले पनि पाउँछ होला पाउनुलाई, तर थाहा भएन मलाई नाम चाहिँ के हो भनेर होइन। त्यो चाहिँ प्याउली फुल। यो सानो चाहिँ लालीगुराँस है, सानो प्रजातिको लालीगुराँस हुन्छ। यो हाम्रो जङ्गलमा पनि पाउँछ यो खास, मजाले फुलेको छ नि त त्यो। अनि यो सानो सानो सुँडे पनि रहेछ, जस रमाइलो छ यो। यो अहिले बहुत राम्रो फुल्छ, तर के फुल हो थाहा भएन है।
पानीलाई व्यवस्थापन यसरी गरिरहेको हुन्छ नेपालमा। यो मध्ये सहरको बिचबाट बग्ने नदी हो, नहर जस्तै छ ठुलो। अहिले ओजी भन्ने ठाउँ आइसक्यो। यो घर त ठुलो कति होला, यसमा एउटा गाउँै बस्यो होला क्या मेरो ख्यालमा। कम्तीमा पनि नेपालमा एउटा गाविस बस्छ नि, गाविस त बसेकै छ क्या, यति ठुलो घर छ नि यो। यो हाम्रो गाउँतिर पनि पाउँछ यो जङ्गलमा, जङ्गली फुल हो, तर नाम चाहिँ थाहा भएन। त्यो पनि फुल्ने बेला भएर रहेछ है। त्यो माथिको प्याउली है। यो यसरी चाहिँ सपोर्ट दिइरहेको छ है तलबाट। मान्छे पनि निर्वाह जस्तो रहेछ। अगाडिबाट पनि छ बाटो, त्यहाँबाट मान्छे पनि हिँडिरहेछ, त्यो पनि है बाटो। ओइ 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 सुगै सुगै भएको थियो झन् है चाहिँ। यो पार्क यो बिच ब्रेक छैन, शिरले जाने।
अब यो खोले खोले जाने भोलि
यस फेरि खोला यहाँ अलि अर्कै सिग्नल छ नि होइन, हिँड्ने बाटो निस्किनु पर्छ।
यता।
अब नै है, अब पाराले साइकल चलाइरहेको छु म। लास्ट 100% नै अब ल बसेर गइरहेको छु, सिमपारामा छौँ। यो ढुङ्गाको स्मारक है, तल खोला, साइडमा पार्क।
हाम्रो म्युरल छ
के रहेछ?
यो फिल्टर होला कि सायद।
यो फिल्टरहरूलाई केही नै उपयोगितालाई त बनाएको छ त पक्कै पनि। यो उसले केही ऊहरू फोर्स सोच्छ होला क्या त्यो आगो,
पानी बढेर आयो भने अनि फ्लोटिङ
प्लस त्यसको फोर्स चाहिँ सोचेर ऊ त्यो झार हुन्छ होला है मेरो सोचाइ होइन। केही न केही उपयोगिता छ त्यो, नत्र त्यस्तो बिचमा किन लगाउँथ्यो र होइन यिनीहरू। कताबाट जाने अनि?
त्यही यहाँबाट ओर्ल्यो भने।
यहाँ फेरि तल पार्क रहेछ है, हिँडेर जानुपर्दो रहेछ। यस्तो पार्क बनाइरहेको छ है जङ्गलको बिचमा। जङ्गल नै यता माथि बस्ती छ झन् खोलाको तिरमा क्या, माथि स्कुल रहेछ। सही रहेछ हौ यता त। त्यहाँ अगाडि पनि पार्क रहेछ। त्यो कुकुर लिएर आउँदैछ है अगाडि। त्यो फुल फुलिरहेको छैन। म अलि रङ साइड हिँडिरहेको छु। फुल फुलिरहेको छ। मान्छे छ हल्का। यहाँ फुल फुल फुलिरहेको छ। यहाँ छ। सेतो सानसानो झार फुलिरहेको छ। एकछिन बाबु हिँडिरहेको छ। वाउ, बवाल लागेर है मेरो। अन्त कति दामी देखिरहेको छ यो। रियल एमेजिङ छ यार यहाँ त। रियल्ली एमेजिङ भन्छु मैले चाहिँ। स्वर्गको टुक्रा हो कि जस्तो के। बवाल। ल यहाँ चाहिँ बवाल दामी रहेछ। यो बवाल दामी छ, मान्नुपर्छ। वाउ, यहाँ बवाल देख्यो है।
होइन, विशालै हो।
म बसेको ऊ माथि हो। त्यो सुनसार छ भित्र अगाडि हो। त्यहाँ देखिएको छ नि त्यो बाटो, त्यो मेन त्योभन्दा अलिक माथि हो।
तपाईँ ओजी बस्ने पहिला?
पहिला हो।
उता नगर्दै के किन त्यही भन्छ नि होइन।
मेन रोड आउँछ, त्यो मेन रोडदेखि अलिक अगाडि मेन रोड।
म त यही कटोरी 7-8 मिनट हिँड्नु पऱ्यो।
तपाईँ पारी सोध्नु भयो।
हल्का अप्ठ्यारो छ, हल्का भन्दा नि बेसी नै अप्ठ्यारो रहेछ। ल हेरौँ है, सबै बवाल छ नि फेरि। बाजेहरू हिँडिरहेको थिएँ, धन्नै खोल्सातिर गइन्छ। ए यहाँ फुलहरू ढकमक्क परिरहेछ यो पार्कमा। र सिधा तल गयो खौलामा है, खेलाउनुपर्छ यहाँ। बच्चाहरू स्कुलबाट आएर खेलिरहेछ त्यहाँ होइन। बाजेहरू पो रहेछ, बच्चा के बाजे के यार, चिन्नै गाह्रो क्या यार यहाँ जमाना। सब बराबर देखिन्छ।
यस्तो धेरै देख्न पाइन्छ।
के अरे
यो पानीको मूल हो क्या यहाँ, त्यो पानीको मूल हो क्या।
कहाँ
ए यहीँबाट पानी रोकिनु भएको रहेछ होइन?
अब यहाँबाट लगभग पानी रोकिन्छ, अलिकति तल गएपछि बाटो बन्छ।
पहिलाको खोला होला, दबाएर होला कि होइन, निकालेछ है, दबाएर यहाँ निकाल्यो।
कहाँबाट पसालेर कहाँबाट निकालेको होला?
पानीको मूल जस्तो रहेछ, ठुलो ठुलो पानी झऱ्यो।
यहाँ जम्मा अरे
यहाँ निक्लेको पानी क्या, ऊ यहाँ यो पानी झरेछ नि त्यहाँ,
यस्तो त्यो भित्तामा
यसो तलतिर जाने, त्यो तल
कहाँ पानीको मूल हो क्या यो,
कहाँ झरेछ र?
ऊ त्यहाँ पानी झरेको जाने हो,
ए सानो झरेको त्यो जाने जामिन। तल बच्चाहरूले ऊ माछा पनि मारिरहेको छ, यसो हेरौँ होइन।
त्यही हो
जामिन
जाने हो।
साइकल
साइकल यहीँ साइड लगाइदियो। बच्चाहरूले माछा पनि मारिरहेको छ, हेरौँ होइन के गरिरहेको रहेछ।
त्यहाँ हेर्नु न,
यो ढलको पानी पनि होला क्या मेरोसँग।
भिडमा
मूलै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए यो हो मजाले यताबाट यताबाट
अँ
त्यहाँ भयो। यसो यता जाउँ है त हेर्नुलाई। त्यहाँ माछा मारिरहेको छ, यत्तिकै मजाक गऱ्यो होला हुनुलाई। यहाँ पानीको मुहान फुटेको रहेछ, त्यो बिचमा चाहिँ फुल फुलिरहेको रहेछ। तोरी हो क्या यार त्यो त, तोरी नै हो।
यसलाई के भन्छ थाहा छ?
यसलाई खोइ खोले झारो कि के भन्छ?
यो हलहले हो भाइ, हलहले हो।
अँ हलहले, सही कुरो गर्नुभयो, हलहले हो।
यो एकदम मिठो हुन्छ, पकाएर खान्छन्।
पकाएर खान्छन् यसलाई हाम्रो
यहाँ त खाँदैन होला, नेपालमा खान्छन्।
हो र। तितो तितो हुन्न र यो
यसलाई यो हरियोमा तितो हुन्छ, यसलाई सुकाएपछि फेरि तितो हुने।
हो र। खै हाम्रोतिर खाँदैन यसलाई, बाख्रालाई भैँसीलाई दिन्छ क्या, त्यही भएर थाहा भयो। कुखुराले खान्छ होइन, बाख्राले खान्छ।
कुखुराले खान्छ।
कोही ठाउँमा खान्नन् होला, हाम्रो त हाम्रोमा हुन्न फेरि।
ए सुकाएर खाने।
हो माथि माथि हाम्रो मामाको घरतिर हुन्छ।
ए
मलाई हलले भन्ने चाहिँ अब
अनि त्यहाँबाट सुकाएर
हलले मैले पनि यसो सोचेको थिएँ के नाम चिने जस्तो लाग्थ्यो, हलले नै हो सही कुरो।
यो वर्ष वर्ष चाहिँ सुकाउने अनि राख्ने, अनि हिउँदमा खाने।
ए सुका साग भन्छ।
सुकाएर साग त सुकेको हो, मिठो हुन्छ, लास्टै मिठो हुन्छ। उमालेर एकचोटि फाल्नुपर्छ।
ए ए
अन्त अब मन पर्ने र नपर्ने होला होइन।
होइन, यस्तो कोही ठाउँ खान्छ होला, कति कुरो हामीले नजानेर नखाएको हुनसक्छ कि होइन।
हाम्रो त्यो तोरीको साग चाहिँ सुकाएर राख्थ्यो पहिला, के भयो पहिला त थाहा थिएन।
ल हलले हो सही कुरो गर्नुभयो। हलले हाम्रो फेरि बारीभरि हुन्छ, जति पनि हुन्छ।
यति धेरै हुन्छ नि। नेपालमा यतिको भइदियो भए मनोकामना हुन्थ्यो कि के कामना हुन्थ्यो, झन्डै राता र पहेँला चाहिँ ध्वजा पत्ता ढुङ्गालाई दलेर पानीको मूल भइसकेपछि यहाँ मन्दिर हुन्थ्यो क्या, मन्दिर
अँ टिको टिको लगाइदिएर होइन त्यहाँबाट भेटी चराउने स्टार्ट गर्थे।
यस्तो फोनहरू बनाएको कारण त्यहाँ मान्छेले फोहोर गर्छन् भनेर
फोहोर नगर्नु भन्नु त्यो पनि वैज्ञानिक कारण छ दाइ, हामीले अब सबैलाई बुझ्दैनौँ क्या।
ए त्यो पनि होला है।
त्यहाँ लागु लाग्छ भनेपछि त मान्छेले फोहोर गर्ने भएन नि त।
डर आउँछ नि डर आउँछ नि। फेरि जमिनबाट पऱ्यो यहाँ त परेवा सबै नडराउने कि त ढ्याक्कै डराउने
परेवाहरू हाम्रो हातमा आएर बसिदिन्छ। नेपालको परेवा कहाँ पुगिसक्थ्यो है।
कहाँ पुगिसक्यो
नेपालमा मान्छेले हान्ने लखाट्ने गरेको भएको हुनाले
समात्नै खाने गर्छ, समात्नै खाने गर्छ नि।
ल हेर्नु न, मान्छे कहाँ आएको
हेर हातमा पनि बस्छ, खानेकुरा दिनु त हातमै आएर बस्छ।
यसलाई अब डरै छैन।
कहाँ। मैले त कबाबमा काम गर्ने ठाउँमा मासु सुद्धा खाइदिन्थ्यो परेवाले, भोकले होला है। यहाँ हेर के दिन्छ भनेर आएको क्या यसले के।
त्यो मान्छेहरूले दिएर पल्काएको होला। ल भाइ जाउँ जाउँ जाउँ।
यता यो सबै यो यस्तो छ नि, यिनीहरू सब यो मान्छेहरू जापानको यो ढाड जस्तो हो क्या, यस्तो यी सबै मान्छेहरू उ गरेको हुन्छ भन्नाले मान्छेहरूको अस्तु दिएर राख्ने ठाउँ है यो सबै। मन्दिर हुन्छ, मन्दिरको साइडमा यस्तो बनाएर राखेको हुन्छ। टोकियोमा त मान्छेहरू कति धेरै गरिबहरूले त यस्तो वस्तु राख्ने ठाउँ पनि पाउँदैन कि, यसको पनि किनबेच हुन्छ, किन्न सक्दैन भन्नु पाउनु त पाउँछ है, पैसा भए त पाइहाल्छ नि त, किन्न सक्दैन अरे कि यस्तो छ। कहाँसम्मको यथार्थता हुनसक्छ। यसको बवाल छ है।
घरको माथि माथि पुरा रुख बिरुवाहरू रोपिरहेको छ कि यो त बाल्कनी छ नि, सबै रुख बिरुवाहरूले राखेको छ यिनीहरूले। यसलाई वैज्ञानिक र व्यवस्थित सहरीकरण भन्छ है। नेपालमा चाहिँ अव्यवस्थित अवैज्ञानिक सहरीकरण हो तर अव्यवस्थित एकदम अवैज्ञानिक तरिका। हामी आयो त यही त हो नि दाइ, ओजी भने ओजी खोला। ल यहाँ टोइलेट हुन्छ, उतिखेर आइयो त। पार्किङ चाहिँ यहाँ सबै पार्किङ गर्नु पैसा लाग्छ, 200 लाग्छ कि 300 लाग्छ। कता त्यताबाट जाने ल, यता यता अगाडि निस्किन्छ। यतापट्टि स्टेसनमा पुगिन्छ।
यता भएर
अँ यहीँबाट डाइरेक्ट जाने नि पुगिन्छ क्या।
यही बाटो
यो हामी ओजीको पार्कनिर आएको छौँ होइन। स्काई पुल छ यहाँ, अगाडिको दृश्यहरू जस देखिन्छ। भयो। त्यहाँ सानो कोबान छ, पुलिस चौकी, जापानीमा कोबान भन्छ पुलिस चौकीलाई। अनि यहाँ बच्चाहरू एकदम रमाइलो गरिरहेको हुन्छ, आइरहन्छ। अहिले चाहिँ फर्स्टचोटि है, बिचमा चाहिँ कोरोनाले अलिक आउनु पाइएन, काम भइरहेको थियो होइन, त्यतिखेर पनि आउनु पाएन। क्वारेन्टाइनबाट आजदेखि निस्केर म यहाँसम्म आएको है। यो रातो छ नि, यो हाम्रो जङ्गलतिर पाउँछ, यसलाई के भन्छ भने फोटोहरू खिचिरहेको छु, भिडियो बनाउ गइरहेको छैन र चराहरू रमाइरहेको छ, कति धेरै चराहरू छ।
प्रोग्राम भइरहेको छ। अन्त यार मलाई पनि जाँड लाग्यो त, हिँड्नु मन लागेको छैन
यहाँ पुरा सुन्तला फलिरहेको छ है, एक दुईवटा मस्त फुल फुलिरहेछ। सधैँ फुल फुलिरहेको हुन्छ, फेरि कहिले गपी जस्तो फुल फुलेको हुन्छ, कहिले के फुल फुलेको हुन्छ, सधैँ फुल फुलेको हुन्छ। अहिले 4 बजे चाहिँ बल्ल
तलबाट आउने यही होइन, तलबाट आउने के भन्छ, भिडियो नबनाइ भन्छ क्या।
टाइम भयो भने
ए
हामी झर्ने होइन, सिन्कान्सेन।
बन्द भने हुन्छ रातभरि लु
जतिखेर आयो म कहिलेकाहीँ ड्युटीबाट राति 12-1 बजीतिर यतै आएर पहिला पहिला बसिरहन्थेँ,
अनि मैले राति पनि आएर बसेको छु।
1 बजीतिर बस्ने।
लसुन लाने यो अँगालो
कहाँ हुन्छ यो लसुन फुल हो नि, छ तर फुल हो क्या।
लसुन ठ्याक्कै लसुन छ त,
यो रातो रातो झप्प झप्प फुल्छ नि है, यसलाई मलाई नेपालतिर लिएर जानु मन लागिरहेछ क्या। पाउँछ होला है नेपालमा पनि।
पुरै लसुन छ यार यो त,
ए त्यो सानो लिफ्ट छ यहाँ, 4 बजीसम्म खुल्दो रहेछ होइन, त्यसपछि चाहिँ बन्द हुँदो रहेछ।
ठ्याक्कै लसुनभन्दा केही फरकै छैन यार।
अँ यो अहिले उ भएर यो पुरा टोइलेटको अहिले
पहिले हालै रहेछ यहाँ, पहिला थिएन।
नेपालमा यस्तै एउटा फुलमा चाहिँ मजाले उफ्रिरहेछ नि है, फुल बिगारिदिइरहेछ नि, के टिकटकमा बहुत गाली बनाएको छ नि होइन, यही फुल हो क्या होइन र, यही फुल हो। पुरा माला लाउने के के गर्ने गरेछ, यो खेती रहेछ क्या, के औषधि बन्छ भन्दै थियो। अहिले चाहिँ
त्यतातिर त जोडी जोडी आउँछ
हो र,
यहाँ आजभोलितिर कता मेला लाग्छ क्या।
अहिले यो हानामी छ नि त, अब हानामी हो नि त यो हानामीले गर्दाखेरि हानामी हो क्या, त्यसले गर्दाखेरि यहाँ गोमी सोमी फाल्नलाई व्यवस्थापनको लागि ठुलो ठुलो ऊ गराएर राखेको छ कि, टोइलेटहरू थप्दैछ धेरै थप।
ए यही डाँडामा हो, त्यस्तै डाँडामा त हो नि हानामी।
अब चाहिँ हानामी हुन्छ क्या,
त्यो हानामी भनेको त्यही फुल हेर्नु त हो नि होइन?
हानामी भनेको चाहिँ फुल हेर्ने, हानाबी भनेको चाहिँ त्यो उयो
हानाबी पटाका फड्काउँछ त्यो त, त्यो हाँचीकाचुमा हुन्छ फेरि उतातिर,
पटक्क फर्काउनु।
हानाबी पनि त्यो पार्कतिर गर्छ, तलको त्यो छ नि फुटबल खेल्ने ठाउँ भन्छ नि, त्यहाँतिर गर्छ।
यता कहिले हुन्छ नि? ठ्याक्कै हाम्रो रेस्टुरेन्टभन्दा अलि माथि
यहाँ हानामी हुन्छ
हानाबी पनि धेरै ठुलो होइन, सानो सानो।
हो र। ए कोही त यस्तो पताका पड्काएर हुन्छ त्यतिखेर, अलि पछि हो यो फुल अब सिद्धिन्छ नि होइन। त शिवलिङ्ग त खै के हो नि, बौद्धिस्टहरूकै हो यो पनि, बुद्धको मूर्ति पनि छ यहाँ परतिर, कहाँ छ भने
शिवलिङ्ग हो क्या, बुद्धको मूर्ति त उता पारितिर छ नि
होइन होइन यहाँ पनि छ क्या एउटा, अनि खै केही लेखेको छ यिनीहरूको
शिलालेख छ त्यसले पार्कमा योगदान गरे बापत यसको नाम
बनाएको के हो।
जापानमा यस्तो ठुला ढुङ्गाहरू छैन र है, चाइनाबाट तिनीहरूले ल्याउने बहुत महँगो पर्छ अरे क्या यस्ता ठुला ढुङ्गा,
है।
ए
राम्रा ढुङ्गा त्यति आउँदैन अरे क्या।
ए ऊ त्यहाँ छ त बुद्धको मूर्ति अगाडि हेर्नु, त्यहाँ बुद्धको मूर्ति छ, बुद्धको हो त्यहाँ हेर्नु सक्नु,
बुद्धको मूर्ति मुनि बसेर उनीहरूले पार्टी गर्छ।
बुद्धको हो मञ्जुश्रीको।
मञ्जुश्रीको पारा गरेछ क्या, उनीहरूको त्यो होला नि त।
उनीहरूले हाम्रो आफ्नै बुद्ध छन् भनेर
बुद्धै छुट्टै अरे, हाम्रो बुद्ध होइन अरे, नेपालमा जन्मेको बुद्ध होइन अरे।
यस्तो फेरि यहाँ बौद्धिस्ट धर्महरू मान्नेहरू पनि छन् है।
बुद्धको छुट्टै कि अब हामीले 2600 वर्ष पहिलाको बुद्धलाई मान्छौँ करे, यिनीहरूको 750 वर्ष भयो भन्छ। त्यो पनि त्यही फुजीसानको भित्र छन् हाम्रो बुद्ध। त्यहाँभित्र अनुसन्धान थोपेर मूर्ति सुर्ती बनाएको छन् क्या हो।
सबै लगाएर उ त्यो जाडो गरेर नि त्यहाँ बाटो छ, यहाँको हो, ट्रेन हो।
यो त परार कार्की बाहिर पनि आएको हो नि।
एकचोटि आएको थियो। ए यहाँ पनि ठुलो ढुङ्गा उठेर राखेको छ, यिनीहरूले पनि हानामी उडाउनु थालेको रहेछ।
50% जम्मै चाइनिज छन् क्या नानीहरू।
कहाँसम्म कहाँसम्म गर्छ यहाँ पनि ठुलो ढुङ्गा छ। ए यहाँ सबैभन्दा पुरानो, जापानको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो रेलको इन्जिन चाहिँ यहाँ छ त हो।
पुरानो पुरानो चाहिँ हो क्या, पुरानो।
पुरानो पनि ठुलो पनि हो क्या, कत्रो छ हेर्नु न एउटा रेलको इन्जिन
अब काम नलाग्ने भएर यिनीहरूले खालि देखाउनको लागि मात्रै
चल्दा चल्दै लिएर राखेको क्या, जब यिनीहरूको आधुनिक ट्रेनका ऊहरू आयो नि त।
हाम्रा पुर्खाले यस्तो पत्ता लगाएको थिए भनेर यो
ए कति कति ठुलो छ,
म्युजियम जस्तो
ठुलो ट्रेन छ केटाकेटीहरूको लागि खेल्नलाई।
पहिला पढेको रेलहरू यसरी राखेको रहेछ।
ट्रेनमा चढ्ने
यो पनि होला पहिलावाला।
यो कोइलावाला, यो इलेक्ट्रिक हो, कोइलावाला रेल हो क्या, कोइलावाला रेल। त्यसरी सानो बच्चाहरू खेलिरहेको छ।